जातोमै पिस्ने हो। के गर्नु?
देउरानी जेठानी होइन,
के हो रे, के हो रे?
मेल छैन, मेल जाउँ भने एक घन्टाको बाटो हुन्छ। अहिले नयाँ बत्ती आएदेखि खुलिएको छ क्यारे।
मेल छैन होइन, मेल छ, अलि राम्रो हुँदैन, मेहनत गरेको भन्नु न।
यो माइली बुहारी र साइली बुहारी हेर, यी अल्छीहरू घटो कति के अरे जाँतो घुमाएको कति ढिलो हो कोठैमा।
कहाँ ढिलो घुमाएको छ?
यहाँ कति गर्नु छ नि हो यस्तो मैदा
यो चाहिँ रोटी हाल्नलाई चाहिँ पिठो पिन्दै पिस्दै अनि दुइटै जाँगरिलो परे हुनाले जाँतो घुमाउनु सकेका छैन। कुरो यस्तो हो।
जातो सानो हुनु पर्यो नि फेरि।
अब पहिला हामीले त
त्यही त, जातो कति गरौँ छ त हौ।
कति फास्ट कुदाइदिन्थ्यो अनि यो त हुँदै भएन नि,
अनि तपाईँ
लु न, तपाईँ पनि आउनु न त, लु कति फास्ट कुदाउँदैछ हेर्नु पर्यो।
फिट्टिकै भएन है।
बानी हुन्छ जस्तो लाग्यो क्या यो कुदाउनु नि है।
त्यही त,
ए हामीले उहाँ बिहानभरि कति 3 पाथी 2 पाथी मकै पिन्थ्यो नि, होइन त बुवा?
केटा मान्छे र केटी मान्छेको एउटा बल हुँदैन नि त फेरि।
अस्ति मिलाइदिए
हामीले कति पाथी मकै पिन्थ्यो र यो बिहान?
5 पाती 4 पाती।
3-4 बजीदेखि लिएर है।
4 पाथी 5 पाथी मकै पिन्थ्यौँ।
दुईटा रहेछ नि।
अनि यो हो र योभन्दा सानो थियो अर्को जाँतो, अनि मरिगै थियो त, मसिनो नपार्ने गरङ रङ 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 कुद्ने।
बुवाजीहरूलाई भाग
दिनदिनैको हो यो ड्युटी, दिनदिनै।
मसिनो छ, कति मसिनो छ।
चामलको जस्तै छ यो, के अरे मैदा जस्तै भएको ल।
मैदा जस्तै हो।
एउटा बेसीमा छ,
अच्छा
अनि गाह्रो हुँदैन त।
एउटा यहाँ ऊ पर एउटा छ, यहाँ सबै भाइहरूलाई पुग्छ।
हो, यो चाहिँ ग्रिन्डिङ स्टोन,
अरू केही चाहिँदैन रहेछ, एक्सर्साइज गर्नलाई यही भयो नि पुग्ने रहेछ हौ, हातको एक्सर्साइज।
अँ, मोटो मान्छेलाई।
सही हो,
अलि तगडा भइदिएदेखि त मान्छे तगडा पिन्न सक्ने भए त कति होला त।
इङ्ग्लिसमा ग्रिन्डिङ स्टोन भनिन्छ जाँतोलाई त। ल।
म गयो आफू।